म यता स्टुडियोबाट निस्किन लाग्यो।
नमस्ते, यति बेला हामी मारुनी रेकर्डिङ स्टुडियोमा छौँ र
अँ, स्टुडियो क्या स्टुडियो।
सुमनजीले भर्खरै रेकर्डिङ कार्य सक्नुभएको छ, यहाँ हुनुहुन्छ।
म निस्किन लागेको कहाँनिर तपाईँ? नमस्कार।
र अस्ति पनि म लाइभ आएको थिएँ, एकदमै धेरै हेरेर माया गरिदिनु भएको थियो र आज दशैंको गीतको रेकर्डिङ भएको छ, जसमा चाहिँ हाम्रो प्रनिल गुरुङको शब्द सङ्गीत छ र कविराज भाइ र मैले आवाज दिएका छौँ।
ल म त्यता आउँछु। कुन क्लब जाने? कहाँ रे? कहाँ? ए ल म त्यता आउँछु। के यता आउनु?
कस्तो लाग्छ अलिकति तपाईँहरूलाई सुनाउँछौँ, राम्रो लाग्यो भने सेयर कमेन्टहरू गरिदिनु होला, बजाइदिनु होला।
धन्यवाद।
हे घरदेशी कान्छी न त छुट्टी, घर आउन नपाउँछ डाकै छाडी, रोइहिन मन लाउँछ परदेशबाट पठाएको परदेशीको चिनो। मनमा पीडा भए नि जति झल्को आए नि, परदेशीले दिएको चिनो हाँसी हाँसी लिनु।
नमस्ते। प्रमिल गुरुङ भन्ने व्यक्तिको नै हो।
घर आउन नपाउँछ डाकै छाडी, रोइन मन लाउँछ परदेशबाट पठाएको परदेशीको चिनो। मनमा पीडा भए नि जति झल्को आए नि, परदेशीले दिएको चिनो हाँसी हाँसी लिनु। परदेशीले दिएको चिनो हाँसी हाँसी लिनु। ए परदेशी कान्छो आउँछु भन्थ्यौ, छिट्टै घर फर्केर 4 वर्ष भयो आएनौ फर्केर, परदेशबाट पठाएको परदेशीको चिनो। मनमा पीडा कति छ तिम्रै झल्को कति छ, परदेशीले दिएको चिनो लिनु कि नलिनु। छिट्टै घर फर्केर 4 वर्ष भयो आएनौ फर्केर, परदेशबाट पठाएको परदेशीको चिनो। मनमा पीडा कति छ तिम्रै झल्को कति छ, परदेशीले दिएको चिनो लिनु कि नलिनु, परदेशीले दिएको चिनो भन क्यारे लिनु।
Thank you. यहाँ मेरो धेरैजना साथीले हेर्दै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एक एकको कमेन्ट त पढ्न सकिनँ, तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राम्रो लाग्यो भने सेयर गरिदिनु होला। यहाँ प्रमिल गुरुङ हुनुहुन्छ, हाम्रो
नमस्ते।
नराम्रो लागे पर्नेल गुरुङलाई फोन गर्नुहोला।
शब्द सङ्गीत एकदमै राम्रो लेखिदिनु भएको छ। यहाँ हाम्रो आदरणीय दिदी पूर्णकला विशी हुनुहुन्छ यहाँनिर, उहाँलाई पनि देखाइहालौँ।
नमस्ते हजुर, नमस्ते।
अनि यता दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ।
नमस्ते सबैलाई, धन्यवाद।
Thank you, हेरेर साथ दिनुभयो, धन्यवाद। यता तपाईँ त अघि नै देखिसक्नुभयो है।
ए मैले देखिसकेँ, म त दिनका दिन।
म यता स्टुडियोबाट निस्किन लाग्यो।
नमस्ते, यति बेला हामी मारुनी रेकर्डिङ स्टुडियोमा छौँ र
अँ, स्टुडियो क्या स्टुडियो।
सुमनजीले भर्खरै रेकर्डिङ कार्य सक्नुभएको छ, यहाँ हुनुहुन्छ।
म निस्किन लागेको कहाँनिर तपाईँ? नमस्कार।
र अस्ति पनि म लाइभ आएको थिएँ, एकदमै धेरै हेरेर माया गरिदिनु भएको थियो र आज दशैंको गीतको रेकर्डिङ भएको छ, जसमा चाहिँ हाम्रो प्रनिल गुरुङको शब्द सङ्गीत छ र कविराज भाइ र मैले आवाज दिएका छौँ।
ल म त्यता आउँछु। कुन क्लब जाने? कहाँ रे? कहाँ? ए ल म त्यता आउँछु। के यता आउनु?
कस्तो लाग्छ अलिकति तपाईँहरूलाई सुनाउँछौँ, राम्रो लाग्यो भने सेयर कमेन्टहरू गरिदिनु होला, बजाइदिनु ल।
धन्यवाद।
हे घरदेशी कान्छी न त छुट्टी, घर आउन नपाउँछ ढाकै छाडी, रोहिन मन लाउँछ परदेशबाट पठाएको परदेशीको चिनो। मनमा पीडा भए नि जति झल्को आए नि, परदेशीले दिएको चिनो हाँसी हाँसी लिनु।
नमस्ते। पर्मिल गुरुङ भन्ने व्यक्ति नै हो।
घर आउन नपाउँछ ढाकै छाडी, रोइन मन लाउँछ परदेशबाट पठाएको परदेशीको चिनो। मनमा पीडा भए नि जति झल्को आए नि, परदेशीले दिएको चिनो हाँसी हाँसी लिनु। परदेशीले दिएको चिनो हाँसी हाँसी लिनु। ए परदेशी कान्छो आउँछु भन्थ्यौ, छिट्टै घर फर्केर 4 वर्ष भयो आएनौ फर्केर, परदेशबाट पठाएको परदेशीको चिनो। मनमा पीडा कति छ तिम्रै झल्को कति छ, परदेशीले दिएको चिनो लिनु कि नलिनु। छिट्टै घर फर्केर 4 वर्ष भयो आएनौ फर्केर, परदेशबाट पठाएको परदेशीको चिनो। मनमा पीडा कति छ तिम्रै झल्को कति छ, परदेशीले दिएको चिनो लिनु कि नलिनु, परदेशीले दिएको चिनो भन क्यारे लिनु।
Thank you. यहाँ मेरो धेरैजना साथीले हेर्दै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एक एकको कमेन्ट त पढ्न सकिनँ, तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राम्रो लाग्यो भने सेयर गरिदिनु होला। यहाँ प्रमिल गुरुङ हुनुहुन्छ, हाम्रो शब्द सङ्गीत एकदमै राम्रो लेखिदिनु भएको छ।
नमस्ते। नराम्रो लागे पर्नेल गुरुङलाई फोन गर्नुहोला।
यहाँ हाम्रो आदरणीय दिदी पूर्णकला विशी हुनुहुन्छ यहाँनिर, उहाँलाई पनि देखाइहालौँ।
हजुर नमस्ते।
अनि यता दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ।
नमस्ते सबैलाई, धन्यवाद।
Thank you, हेरेर साथ दिनुभयो, धन्यवाद। यता तपाईँ त अघि नै देखिसक्नुभयो है।
म त देखिसकेँ, म त दिनका दिन।
यो सरले बिर्सि।